ओके, सबैजनालाई नमस्ते।
नमस्ते।
आज एकछिनको लागि तपाईँहरू अहिले म टिचर बन्नुभन्दा अगाडि, तपाईँहरूको प्रशिक्षक बन्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू आज जब म एज अ टिचर तपाईँहरूलाई पढाउँछु, त्योभन्दा अगाडि तपाईँहरू एज अ स्टुडेन्ट बुझिदिनु होला। तपाईँसँग भएको हरेक क्वेसनको छलफल गर्छौँ हामी। जसरी एउटा प्लेटफर्ममा सरले सिकाउनु भयो, त्यही प्लेटफर्ममा लग्दैछु र सायद धेरै कुराहरू छुटेको थियो। हामीले योभन्दा अगाडि ट्रेनिङमा हामीले छोडेका थियौँ, किनकि हामी अलि ढिलो आएको कारणले गर्दा। तर पनि हामीले जति सिकेका छौँ, त्यसको प्रयोग गरेर आज र हिजो र आज सिकाउनु भयो सरले, त्यो कुराहरू दुईवटा मिक्स गरेर एउटा प्लेटफर्म बनाएको छौँ, टिचिङ प्लान बनाएका छौँ हामी, डिस्क्रिप्टिभ मेथड जुन बनाएका छौँ, पेडागोजी जुन बनाएको छौँ, त्यो पेडागोजीबाट हामी जान्छौँ। र अब म तपाईँहरूलाई यो
फर्स्ट प्रेजेन्टेसन हो। आइसक्यो।
ओके, सबैजनालाई गुड मर्निङ एभ्रिवान। अहिले त गुड आफ्टरनुन हो। तपाईँहरूको कुरा मात्रै मैले टेस्ट गरेको। विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लासमा के गर्दैनौँ, जस्ट एउटा तपाईँहरूको इच्छा, डान्स गर्ने हो भने डान्स गर्ने, सिक्ने भने सिक्ने, नत्र हामी खेल्ने हो भने खेल्ने मात्रै हो, अरू केही पनि गर्ने होइन। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजना 2 मिनटको लागि उठिदिनु त प्लिज। सबैजना, सबैजना उठिदिनु त। स्ट्रेट पोजिसनमा उठिदिनु त। Okay everyone, now sit down please. Okay everyone, close your eyes. Close your eyes. Everyone, close your eyes. ल, अलिक ठुलो लामो सास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। लामो सास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। लामो सास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाईँ आफ्नो तेस्रो ध्यान केन्द्रित गर्नुहोस् र तपाईँले आज के के कुरा भोग्नुभयो, के के बित्यो तपाईँसँग, के के कुरा सिक्नुभयो, त्यसलाई एकछिन मनन गर्नुहोस्। 5 मिनट मात्रै मनन गर्नुहोस्। Whatever you are think, तपाईँले के सोच्दै हुनुहुन्छ, जे पनि तपाईँ सोच्न सक्नुहुन्छ, के सोच्न सक्नुहुन्छ, अलिक रिल्याक्स फिलमा तपाईँ केही सोच्नुहोस्। अब बिस्तारै बिस्तारै तपाईँहरू आफ्नो आँखा खोल्दै जानुहोस्। बिस्तारै बिस्तारै आँखा खोलेर यसरी आफ्नो। ल विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो एउटा सानो टपिक के भनौँ, जुन चाहिँ हामी भोगिरहेका छौँ, त्यो टपिकको बारेमा आज हामी चर्चा गर्छौँ, जुन टपिकको नाम रहेको छ समुदाय र समाजको परिचय। डान्स, त्यहीमा डान्स गर्छौँ हामी, त्यही टपिकभित्र आज हामी डान्स गर्छौँ। समुदाय र समाजमा कसरी डान्स हुँदो रहेछ, त्यही डान्स हामी तपाईँहरूलाई गराउँछौँ। तपाईँहरू ध्यान दिएर एकछिन हेर्नुहोस्। ल, समुदाय र समाजको परिचयको कुरा गर्दा तपाईँहरूलाई मैले भने डान्स गराउँछु भनेर तपाईँहरूले पहिलो क्वेसन गर्नुभयो नि, आज म तपाईँहरूलाई डान्स गराउँछु, हेर्नु होला। तपाईँहरू पुरै एग्रेसिभ भएर हेर्दै गर्नुहोस् के यहाँ हुँदैछ भनेर। ल विद्यार्थी भाइ बहिनीहरू, अलिकति मलाई यो समुदाय के हो यसको बारेमा तपाईँहरू बताउन सक्नुहुन्छ? सक्नुहुन्न भने म तपाईँहरूलाई एउटा पेयर वर्क गरिदिन्छु। ल, तपाईँहरू दुई दुई चार चार तिन तिनजना मिलेर यसरी आउँछ भने तपाईँहरू टिपोट गराउनुहोस्, म त्यसलाई टिपेर राखौँला। ल, तपाईँहरूको कुरा समुदायको अर्थ के हो, तपाईँहरू यसो एक तपाईँहरूको लागि ल 3 मिनट दिएँ म, 3 मिनटमा तपाईँहरू लेख्नुहोस् ल, whatever you know about community, समाज समुदायको बारेमा के बुझ्नुहुन्छ, अलि 1 मिनट, 3 मिनटभित्र लेख्नुहोस् त, what ever you know सबैजना। Sir, you please also, you are not as a now you are student.
म न्यू स्टुडेन्ट पढेँ, आज एडमिसन भएको।
सबैजना प्लिज, तपाईँहरू 3 मिनट मात्रै तपाईँहरूसँग छ।
Group of people living at particular place.
मलाई
आज हाम्रो टपिक समाज र समुदायको परिचय छ। दुईवटा वर्ड छ, लेख्ने
समुदाय।
के को बारेमा लेख्ने सर?
समुदाय, समुदाय, कम्युनिटी,
सोसाइटी होइन?
हामी नेपाली समाजमा बोल्दै, तपाईँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ।
समाज।
समुदाय, समुदाय। Wow. Group of people living certain. Good, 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 good. What is your name?
Krishna.
Krishna. Good. Keep it up.
ल सर, भयो सर।
भयो।
3 मिनट।
ओके, तपाईँहरूको समय सकिएको छ। विद्यार्थी भाइ बहिनीहरू, सबैको लागि त्यहाँ जोरदार ताली बजाउनुहोस् ल। कसले के लेख्नु भएको छ? Okay, please stand up.
हामीले चाहिँ यहाँ सबै साथीहरू छलफल गरेका छौँ। त्यसमा चाहिँ अब group of people living in a particular place भनेको छ।
A group of people living in a particular place. ल, धेरै राम्रो। बाबुको लागि जोरदार ताली बजाउनु त।
सेयरिङ कमन कल्चर भनेको।
Sharing common culture. Give a big big hand for that. ल, यसको उहाँको कुरा दुईटा टिपौँ त। ल, white board, let's assume this is white board. दुईटा कुरा, ल, तपाईँको दुईटा कुरा।
यहाँ एक बार।
ल, उहाँको पहिलो सेयरिङ
कल्चर।
कल्चर। गुड। ल, यो ग्रुपको लागि फेरि एकचोटि ताली बजाउनुहोस् त। अर्को कसले लेख्नुभयो?
विभिन्न जात जाति, वेशभूषा, रीतिरिवाज, कल्चर।
ल, उहाँलाई पनि धन्यवाद। विभिन्न जात जाति, वेशभूषा, कल्चर। गुड। अरू कसैले?
एउटा एउटा परिवारहरू मिलेर एक ठाउँमा बसेको मानिसहरूलाई समुदाय भनिन्छ।
एउटै परिवार एक ठाउँमा मिलेर एउटा एउटा परिवार।
एउटा एउटा परिवार। परिवारहरू मिलेर एक ठाउँमा बसोबास गरेको मानिसहरूलाई
समुदाय भन्छ। गुड। तपाईँको?
समाजभन्दा सानो समुदाय।
समाजभन्दा सानो। ल, उहाँको पनि कुरा टिपो। Give big hand everyone. ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँको एन्सर यही हो र वास्तवमा यही हो समुदाय। यसैमा म केही तपाईँहरूलाई जोड दिन चाहन्छु। समुदाय भन्ने शब्द ध्यान दिनु विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भनेको पुरा एन्सर सही हो, मलाई केही पनि भन्नु पर्दैन, तपाईँहरूकै एन्सर हो। यस।
समुदाय भनेको एक समूह हो जसमा मानिसहरू एक आपसमा सम्बन्धित हुन्छन् र साझा र चासो तथा उद्देश्यहरू।
ल, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। उहाँले कति राम्रो एन्सर दियो। ल, तपाईँलाई म लास्टमा चक्लेट दिन्छु ल। ओके।
जनावरहरू बस्ने समूहलाई समाज।
ओके, ल, जनावरहरू बस्ने समूहलाई समुदाय भन्छ। ल, उहाँको लागि पनि एक जोरदार ताली बजाइदिनुहोस् त।
होइन, बल्ल बाँकी नै छ।
तपाईँ अझै छ तपाईँको?
ठिक छ।
ठिक छ, तपाईँको ठिक छ, तपाईँ बस्नु न। तपाईँ यसलाई म करेक्सन गरौँला बिस्तारै। तपाईँले कमसेकम पुरा त राख्नुभयो नि। I'm very appreciate for that. Okay, ल, जनावरहरूको समूहलाई समुदाय भनिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको एन्सर आइसक्यो, मलाई के भन्नु नै पर्दैन। त्यही पनि म अलिकति थोर कुरा थपिदिरहेको छु। समुदाय भन्ने शब्द वास्तवमा एउटा कुरा भन्नु त, यसको उत्पत्ति कहाँबाट भएको छ यो कुरा त थाहा छैन होइन? ल, यसलाई म अलिकति जोड देऊला। समुदाय भन्ने शब्द ल्याटिन भाषा, कम्युनिस्ट भन्ने शब्द ल्याटिन भाषाको कम्युनिस्टबाट आएको हो। यसको अर्थ हुन्छ सँगै काम गर्नु, समूह बिचको मैत्रीपूर्ण सम्बन्ध, समूह बिचको मैत्रीपूर्ण सम्बन्ध, सँगै काम गर्ने। यस प्लिज। ल्याटिन जसरी इङ्ग्लिस वर्ड छ, नेपाली वर्ड छ, मैथिली वर्ड छ, त्यसरी नै ल्याटिन एउटा वर्ड हो। ल्याटिन भनेको कन्ट्रीभित्र नै आउँछ। जसरी इङ्ग्लिस भनेको कहाँबाट आएको हो यो कुरा थाहा तपाईँलाई? कहाँबाट आयो त्यो त कुरा तपाईँले इङ्ग्लिस इङ्ल्यान्डबाट सुन्दा, त्यसरी नै त्यो ल्याटिन भन्ने त्यो कन्ट्रीबाट, युरोपियन कन्ट्रीबाट आएको हो ल्याटिन शब्द, ल्याटिन वर्ड। जसरी ग्रिक भाषाबाट ग्रिक वर्ड आउँछ, त्यसरी नै ल्याटिन देशबाट ल्याटिन वर्ड आएको हो। र त्यो ल्याटिन वर्डको अर्थ ल्याटिन भाषामा पहिला यसलाई अनुवाद गर्यो र कम्युनिस्ट भन्ने अर्थ बतायो।
देशको नाम सर।
ल्याटिन देशको अर्थ होइन, ल्याटिन युरोपियन कन्ट्रीमा त्यसको कुनै कन्ट्रीबाट त्यसलाई ल्याइएको हो र ल्याटिन शब्द त्यसलाई ल्याटिन भाषाको, जसरी हामीले आफ्नो नेपालमा बस्दा नेपाली भाषा गर्छौँ, इङ्ग्लिस गर्छौँ होइन, त्यसरी नै त्यही कम्युनिस्ट जसरी लन्डनले इङ्ग्लिस गर्यो, ब्रिटिस गर्यो, त्यसरी नै त्यसलाई नै त्यो ल्याटिन शब्दमा, ल्याटिन भाषामा, ल्याटिन त्यो युरोपियन कन्ट्रीभित्र ल्याटिन भाषाबाट त्यसलाई अनुवाद गर्यो। पहिला कम्युनिस्ट भन्यो र त्यसको अर्थ समूहबीच सँगै काम गर्नुहुन्छ। एउटा भनेको त्यो यसको उत्पत्तिको कुरा हो। यसको अवधारणाको कुरा गर्दा भाइ बहिनीहरू एउटै परिवारभित्र, अब सिम्पल तपाईँले यसलाई सोच्न सक्नुहुन्छ। तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। ल, तपाईँको नाम के हो? Please stand up.
Rajesh Kumar sir.
Rajesh Shah. तपाईँ कति भाइ बहिनी, तपाईँको परिवारमा को को बस्छ?
बुवा आमा तिन दाजुभाइ।
बुवा आमा तीन दाजुभाइ, ठिक छ। तपाईँको राजेश शाह होइन? ल, अब तपाईँ please stand up.
बस्ने sir.
Yes, you please sit down. तपाईँको नाम के हो?
पशुपति चौधरी।
ल, तपाईँको परिवारमा को को बस्छ?
बुबा, आमा, म, मेरो छोरा अनि
एउटै परिवार, हेर्नुहोस् यहीबाट आइहाल्यो तपाईँको डेफिनेसन। एउटै परिवारभित्र बसोबास गर्ने मानिसहरूको समूहलाई समुदाय भनिन्छ भाइ बहिनीहरू। एउटै परिवारभित्र हेर्नुहोस् त, राजेश शाहको बहिनी, राजेश शाहको दिदी, उहाँको बुवा, उहाँको आमा, उहाँको खानपान पनि साझा, उहाँको इतिहास पनि साझा, उहाँको रहनसहन पनि साझा हो कि होइन? That is community, that is community, that is, त्यसलाई हामी के भनेर भन्छौँ?
Community. समुदाय।
समुदाय। Yes, you please.
Sir, यहाँ म अलिक कन्फ्युज भइरहेको छु, कम्युनिटी र फ्यामिली सेम हुनसक्छ सर?
यस, अब यसमा तपाईँले भन्नुभयो कम्युनिटी र फ्यामिली एउटा समुदाय, याद राख्नुहोस्। परिवार, दुईटा परिवारको इक्जाम्पल दिएँ म तपाईँहरूलाई। परिवार परिवार मिलेर समुदाय बन्ने गरिन्छ, जहाँ एउटा परिवारमा चारजना व्यक्ति बसोबास गर्छ। अब परिवार के हो यो त सोध्नु भएन। ल भन्नुहोस् त, कसैलाई थाहा छ परिवार भनेको के हो?
सदस्य सदस्य मिलेर
सदस्य सदस्य मिलेर परिवार बन्छ। गुड, यो बहिनीको लागि जोरदार ताली बजाउनुहोस् त। तर यसलाई अझ एउटै छानाभित्र बसोबास गर्ने, यसरी पनि भन्न सक्नुहुन्छ, एउटै छानाभित्र बसोबास गर्ने विभिन्न सम्बन्ध भएको व्यक्तिहरूको समूहलाई हामी परिवार भन्न सक्छौँ।
एउटै भाषा।
अब समुदाय के भयो? त्यो परिवार र यो परिवार मिलेर एक ठाउँमा बसेको छ भने, यदि दुइटै एक ठाउँमा ग्यादरिङ भएको छ, बसेको छ भने that is community. त्यसलाई हामी के भनेर भन्छौँ? समुदाय भनेर भन्छौँ।
परिवारहरूको सङ्गठित समूह समुदाय।
हजुर सर, अलिकति भन्नु त।
परिवारहरूको सङ्गठित समूहलाई नै समुदाय भनिन्छ।
परिवारहरूको सङ्गठित समूहलाई नै समुदाय। जस्तै एउटा परिवार भयो उहाँको, अर्को भयो उहाँको, दुइटैको सङ्गठित समूहलाई के भन्यो?
समुदाय।
ल उहाँको लागि पनि जोरदार ताली बजाउनु।
कम्बिनेसन अफ फ्यामिली भनेर समुदाय भन्न मिल्छ कि मिल्दैन sir?
के भन्नु फेरि भन्नु, अलिक उठेर भन्नु त।
Combination of family, family family, combination of family family.
Combination of family, why not sure community. दुईटा परिवार, जसरी अहिले भर्खर दिनुभयो, दुईटा परिवार एक ठाउँमा बस्यो, त्यो समुदाय उदाहरणको लागि तपाईँ लिन सक्नुहुन्छ। अहिले यहीँ हाम्रो सिराहा जिल्लाको गोल बजार नगरपालिकामा जानुहुन्छ, त्यहाँ एउटा लेखेको छ नेवार बस्ती, नेवारी बस्ती निवास, त्यहाँ मात्रै नेवारी समुदायहरू बसोबास गरेको छ, नेवारीका परिवारहरू बसोबास गरेको छ, 5वटा 6वटा घरहरू छ। That is community, that is. ल, कम्युनिटीको बारेमा कसैलाई के कन्फ्युजन छ? कम्युनिटीको अर्थ के हो? Yes, please start up.
एउटा कुरा, हाम्रो सहरतिर भन्नाले अपार्टमेन्टमा विभिन्न परिवारहरू बसेको छ, त्यसलाई हामी समुदाय भन्न मिल्छ कि?
Yes, why not sure? किन भन्न मिल्दैन? एउटा अपार्टमेन्टभित्र तपाईँ चारजना बस्नु भएको छ, तपाईँको एउटा परिवार भयो, तलको अपार्टमेन्ट एउटा परिवार, अर्को अपार्टमेन्ट तपाईँ त्यहाँ के हुन्छ, तपाईँको केही कल्चर तपाईँ उहाँलाई साटासाट गर्नुहुन्छ, उहाँले आफ्नो कल्चर तपाईँले दिन्छ, दिन्छ कि दिँदैन? That you can exactly you can tell also that is a community. अरू कसैको केही क्वेसन छ?
सर, त्यस्तोलाई सानो समुदाय भन्न मिल्छ?
छ केही? मजाले मिल्छ। समुदाय भनेकै त सानो हो नानी, ठुलो पनि बनाउन सक्छ, तर त्यो चाहिँ समाजभित्र जान्छ, त्यो चाहिँ समुदाय होइन।
ठुलो पनि समुदाय हुन्छ। गाउँको सहर, गाउँ
समुदाय समुदाय हेर्नु, परिवार परिवार मिलेर समुदाय बन्छ, समुदाय समुदाय मिलेर समाज बन्छ, समाज समाज मिलेर देशको राष्ट्रको निर्माण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू,
सर, जनावर जनावरहरू मिलेर के
देश देश
जनावर जनावर मिलेर पनि जनावरको समुदाय, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ कमिलाको ताँती, त्यो पनि कमिलाको समुदाय हो कि होइन?
बन्छ?
त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एक ठाउँमा विभिन्न जङ्गलमा विभिन्न जनावरहरू एक ठाउँमा बसेको हुन्छ।
समाज भनेको मान्छे मात्रै
मान्छे, तपाईँको एन्सर पनि मैले लेखेको थिएँ, जनावरहरूको समूह जहाँ विभिन्न
भन्नु न सर, त्यो समाज
त्यसमा प्लान्ट
थरहरू।
जनावरको नाम पनि
यस,
समाजमा जनावर
प्लान्ट
एउटा कुरा तपाईँहरू बताउनु त भाइ बहिनीहरू, मानिस भनेको सामाजिक प्राणी हो कि होइन?
सर, म भन्छु, मानव, जनावर, पशु पक्षी सबलाई समाज भनिन्छ।
यस, यस, त्यो सब मानव हो, त्यो सबै।
मानव हो, कुकुर मानव होइन।
Yes, that's all are things.
ल, कुकुरलाई तपाईँ पाल्नुहुन्छ कि पाल्नुहुन्न?
कुकुर मानव हो र त्यसलाई मानव भन्ने, ए त्यसलाई जनावर भन्ने सर।
कुकुरलाई राख्नुहुन्छ कि राख्नुहुन्न? कसरी भन्ने? तपाईँले त्यसले माया गर्दैन? त्यो केही भएपछि तपाईँले केही भएपछि त्यसले हेल्प गर्न आउँदैन?
कुकुरलाई लिएर जान्छु भने,
तपाईँको एउटा
कुकुरलाई लिएर जान्छु भने यो मानिसलाई अलिकति ठिक गरिदिन्छ डक्टरले मलाई के भन्नु?
कुकुरले त्यो फिलिङ कुकुरसँग हुँदैन। कुकुरले के भन्छ तपाईँलाई थाहा छ? कुकुर तपाईँ माने एउटा उदाहरण, तपाईँको यो भाइ हो, ठिक छ? तपाईँको भाइलाई केही भएपछि तपाईँलाई कस्तो हुन्छ? दुःख लाग्छ, लाग्छ कि लाग्दैन? त्यसरी नै भाइलाई पाल्नु भएको छ, भाइसँग बस्नु भएको छ सँगै, एट the same तपाईँ त्यो जनावरसँग बस्नु भएको छ। यस,
Group of animals, people, birds living together is known as community.
त्यहाँभित्रको हरेक वातावरणलाई तपाईँ जोड्न सक्नुहुन्छ। सब वातावरणमा सबै कुरा
That is community or not?
सबै मिलेर समाज
that is तपाईँको कम्युनिटी।
You can write the definition.
यस, तपाईँको घरभित्र तपाईँको परिवार के समुदायमा मजाले तपाईँले समुदायमा पाउन सक्नुहुन्छ।
Can you give me 2 by 2 marks? Yes.
एउटै परिवारभित्र बसोबास गर्ने तपाईँको त्यो परिवारको अगाडिमा रुख छ भने त्यो पनि तपाईँको समुदाय, त्यहाँ बाख्रा छ भने त्यो पनि तपाईँको समुदाय हो, किनकि त्यहाँ तपाईँको परिवार भयो।
बाख्रा परिवारको सदस्य भयो, परिवारको सदस्य बाख्रा पनि भयो,
परिवारको सदस्य किन भएन बाख्रा? त्यसलाई पनि बनाउन सक्नुहुन्छ। किन बनाउन सक्नुहुन्न? तपाईँ त्यसलाई पाल्नु भएको छैन, तपाईँ त्यसलाई बेच्नुहुन्छ, तपाईँले आफ्नो गर्न सक्नुहुन्न।
हामीलाई पाल्ने त
तपाईँभित्र भएको तपाईँको एउटा एरियामा, तपाईँ आफ्नो सराउन्डिङ एरियामा जसलाई राख्नु भएको छ, that's all are community.
Sir, प्लान्टहरू पनि समुदाय हुन्छ।
Yes, प्लान्टहरूको पनि समुदाय। तपाईँले त प्लान्टलाई राख्नु भएको छ एउटा जङ्गल एरियामा तपाईँ राख्नुभयो होइन?
प्लान्टको छुट्टै समुदाय छ,
मानव एउटा जङ्गल एरिया छ, त्यो पनि त एउटा कम्युनिटी हो नि तिमीहरूको, हो कि होइन?
Okay, sir.
तपाईँ एउटै सिम्पल बुझ्नुहोस्, हामी सबै सामाजिक प्राणी हो कि होइन? जसमा तपाईँ हरेकसँग एउटा केही न केही फिलिङ जोडिएको हुन्छ। कसैलाई तपाईँले पाल्नुभयो, भित्र ल्याउनुभयो, त्यो तपाईँको समुदाय हो। उहाँले लग्नुभयो, उहाँको समुदायको, जसले जसरी पालेर राखेको हुन्छ।
आफ्नै समुदाय हो भन्न मिल्छ कि उनीहरूको एनिमल्सको समुदाय छुट्टै हुन्छ, उनीहरूको छुट्टै, त्यसरी भन्न मिल्छ।
उनीहरूले यदि जङ्गल क्षेत्रमा बसोबास गरिरहेको छ भने उनीहरूको समुदाय, तर त्यसलाई तपाईँ आफ्नो फ्यामिलीमा एडप्ट गरेर ल्याउनु भयो भने त्यो तपाईँको समुदाय, त्यो तपाईँको व्यक्ति हो, त्यो तपाईँको परिवार।
सर, एउटा कुरा म भन्छु,
यस
यदि जनावर पनि समुदाय हो, समुदाय छ भने कसैको बाख्रा चराउन गयो, त्यो बाख्रा यदि हरायो भने हामीले समुदायका व्यक्तिहरू त्यसलाई त समुदाय नमानेको भए त हामी फिल्डमा चोरमा या चोरीमा खोज्न जान्थ्यौँ, तर हामी खोज्न कहाँ जान्छौँ भने त्यो समुदायमा नै खोज्न जान्छौँ।
यस,
किनभने समुदायसँग त्यो के हुन्छ भने ती जनावरहरू पनि रिलेटेड हुन्छ।
सर, म कन्फ्युज हुँदैछु, म कन्फ्युज
त्यसैले गर्दा त्यसलाई पनि हामी समाजभित्र मान्न सक्छौँ भन्ने मेरो धारणा छ।
म धेरै कन्फ्युज भइहालेँ। एउटा नयाँ एडमिसन पढ्यो। म एक सेन्टेन्समा समुदायलाई डिफाइन गर्दाखेरि ठिक हो कि होइन? कमन पर्पजको लागि सङ्गठित भएको समूहलाई समुदाय भनिन्छ, त्यो भन्दाखेरि ठिक हुन्छ कि हुँदैन?
त्यो पनि ठिक छ, हुन्छ।
त्यो पनि ठिक हो सर, तपाईँले भनेको कुरा पनि ठिक हो,
के भन्नुहुन्छ सर?
कमन पर्पजको लागि जो टुगेदर बस्छ नि सँगसँगै, त्यसलाई समुदाय भन्छ।
कमन पर्पजको लागि सङ्गठित भएको समूहलाई समुदाय भन्न सकिन्छ कि सकिँदैन?
तर
मजाले सकिन्छ। साझा उद्देश्यको लागि बस्ने व्यक्तिहरूको समूहलाई मजाले हामी समुदाय भन्न सक्छौँ। अब साझा उद्देश्यमा जसरी उहाँले साझा उद्देश्यको कुरा गर्नुभयो, त्यसमा हामीले जस्तै धेरैजनाले भने सर यहाँ रुख राख्यो भने त्यो रुख पनि समुदाय हो कि होइन? तपाईँको घरको अगाडिमा राख्नु भएको छ, त्यसलाई तपाईँले माया गर्नु भएको छैन, हुर्काउनु भएको छैन, एउटा उद्देश्यले हुर्काउनु भएको छैन, त्यो तपाईँको कम्युनिटी होइन। तपाईँले कुनै जानवरलाई राख्नु भएको छ, त्यो तपाईँको कम्युनिटी होइन, हो कि होइन? त्यो भन्नुहोस् त। अब भन्नुहोस् तपाईँको के जिज्ञासा छ त्यसमा?
एउटा कुरो साझा उद्देश्य भन्नुभयो नि, कमन पर्पज, साझा उद्देश्य के के हुनसक्छ हामीले सँगै बस्नेको अथवा बस्नको लागि, त्यसले भन्न सक्नुहुन्छ?
व्यवसायहरू, पेसाहरू,
मेरो घरमा सर चामल सकेपछि पडोसीसँग चामल मागेर ल्याउने।
हो, त्यो पनि हुनसक्छ।
तपाईँले पडोसियासँग चामल माग्नुहुन्छ त पडोसियाले तपाईँले दिन्छ, किन दिन्छ? तपाईँको र उसको के छ, के कारणले तपाईँले दिन्छ?
रिलेसन
सम्बन्ध छ, के छ?
हामी कन्टेन्टबाट जान्छ सर्वप्रथम हामी अनलाइन।
राम्रो छ। ल अब विद्यार्थी भाइ बहिनीहरू, यसैसँग यसैलाई हामी अगाडि बढाउँदै अब समाजको तपाईँलाई के म तपाईँहरूलाई यहाँ देखाउन सक्छु, जुन चाहिँ तपाईँ यो नहेरेर पनि तपाईँलाई इक्जाम्पल एउटा दिनुहोस्। तपाईँ भन्नुहोस्, यहाँ सबै एउटै कास्टको हुनुहुन्छ, सबै एउटै कास्टको हुनुहुन्छ, तर एउटा सबै फरक फरक कास्टको हुनुहुन्छ, हो कि होइन? तर एउटा सिङ्गल पर्पस लिएर आउनु भएको, जसरी उहाँले भन्नुभयो कि एउटा पर्पसको लागि, साझा उद्देश्यको लागि बसेको व्यक्तिलाई समुदाय हामी भन्न सक्छौँ। एउटा पर्पसको लागि आउनु भएको छ कि छैन? सबै फरक कास्टको हुनुहुन्छ कि हुन्न? हरेक फरक जात, हरेक धर्म फरक फरक पनि हुन सक्छ, हो कि होइन? तर पनि एक ठाउँमा बस्नु भएको छ कि छैन?
That is community. यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको यो भनेको तपाईँको क्लासमा एक ठाउँमा यसरी ग्यादरिङ भएर बस्नु भएको छ, यो अर्को ठाउँको, म अर्को ठाउँको, तै पनि तपाईँहरू एक ठाउँमा ग्यादरिङ भएर बस्नुभएको छ। That is the good features of community. समाज समुदायको विशेषता हो यो।
परिवार हुन्छ। सर, हामी कोही परिवार हो क्या?
त्यही त भनेको तपाईँलाई कि समुदाय भनेको के हो? परिवारलाई हामी भन्छौँ, तर यहाँ एउटा साझा उद्देश्यले बस्नु भएको छ कि छैन?
हामी एउटै परिवार हो।
यो अहिले एउटै परिवार साझा उद्देश्य होइन तपाईँको? यो साझा उद्देश्य हो कि होइन?
हाम्रो एउटै परिवार होइन। हाम्रो
तपाईँको साझा उद्देश्य के हो? आजको साझा उद्देश्य के हो?
एउटा हो।
आजको तपाईँको साझा उद्देश्य के हो बाबु?
विद्या आर्जन गर्ने।
यहाँ तपाईँले केही सिक्न आउनु भएको छ, सबैको एउटै उद्देश्य यहाँ रहेको छ कि छैन? That's why it is called also a community. हो कि होइन? ल, अर्को केही तपाईँहरूको जिज्ञासा छैन भने तपाईँहरूलाई म अब एउटा क्वेसन गर्न चाहे, क्वेसन गर्न सक्छु विद्यार्थी भाइ बहिनीहरू? सजिलो सोध्छु बहिनी, प्लिज स्ट्यान्ड अप। ल भन्नुहोस् त, समुदाय भनेको के हो? नेपालीमै भन्नु, तपाईँले जेमा इजी लाग्छ त्यसमा भन्न सक्नुहुन्छ।
Community is a group of people living in a particular place.
Give big hand everyone. ल, you please sit down. ल अब म, ल तपाईँ प्लिज उठ्नु त। ल, समुदाय भनेको के हो भन्नु त?
People and animals, birds, they are all living together for various purposes, common purposes is known as community.
Give a big hand everyone. ल, उहाँलाई जाने बेलामा लास्टमा ताली देउला र अब चक्लेट देउला, सरी चक्लेट देउला। र अब म तपाईँहरूलाई भनेको थिएँ डान्स गराउँछु होइन, अब हाम्रो क्लास सक्ने पनि समय आउँदैछ। तपाईँहरूको लागि एउटा गृह कार्य, समुदायको अर्थ, यसको अर्थ, यसको उत्पत्ति जुन हामीले भनेको थियो त्यो, र एउटा समुदायमा गएर तपाईँ आफ्नै जहाँ बस्नु भएको छ त्यो समुदायको केही खास, केही कमन कुरा अध्ययन गरेर आउनुहोला, लेखेर त्यसमा मजाले गृह कार्य गरेर आउनुहोला।
Types of community पनि हुन्छ।
टाइप्स अफ कम्युनिटी हामीले आजको हाम्रो टपिक के रहेको छ? आजको टपिक हाम्रो के रहेको छ बाबु? कम्युनिटी मात्रै छ। त्यो टपिकलाई हामी आज यतिकैलाई चर्चा गरौँ, किनकि हाम्रो समय पनि लिमिट छ। त्यतिमा अर्को सरले गर्न सक्छ। त्यो 5 मिनट मैले तपाईँहरूलाई के भनेको थिएँ, के गराउँछु? डान्सिङ गराउँछु। Now the let's have dance everyone.
होइन, उहाँलाई बोलाउनु न सर, उहाँ दुईटै धेरै इन्ट्रेस्ट, हामी हेर्छौँ सर, ताली बजाउँछौँ।
ल, इभ्यालुएसन त गऱ्यो हामीले, सोध्यो उनीहरूको फिडब्याक सोध्यो, त्यही भन्नुहोस्।
समुदायमा सबैले
विद्यार्थी भाइ बहिनीहरू एकचोटि सबैजना जोरदार ताली डान्स गर्नु। Thank you so much all of you, have a good day.
Thank you, thank you sir.
केही राम्रो कुराहरू फिडब्याक सेयर गर्नुहोस् त, गरिहाल्नुहोस् त, खाजा आएको छ।
सर, सबभन्दा राम्रो के पक्ष है, उहाँ त्यहाँबाट यहाँसम्म आएर हामीलाई कपीसम्म सम्झाउनु भयो, उहाँलाई मुभमेन्ट भयो भने सर।
Very good. Next.
Sir active
Spreading knowledge in very detail.
Yeah, हजुर।
भोइस कमान्डिङ चाहिँ चेन्ज भइरहेको थियो, कुनै बेला हाई कुनै बेला लो, त्यो हुनु जरुरी छ। बडी जेस्टर थियो।
सबैभन्दा राम्रो
धेरै इक्जाम्पल दिएर उहाँले सम्झाउनु भयो।
उहाँको सबैभन्दा राम्रो पक्ष विद्यार्थीले भनेको कुरा टिपोट गर्नुभयो।
बोर्डमा
वान बाई वान।
विद्यार्थीहरू सबै एन्सरलाई सही जवाब
क्लियर गर्नुभयो, पोजिटिभली डिल गर्नु,
पोजिटिभली डिल गर्यो, सही जवाब पोजिटिभली डिल गर्यो।
टपिकबाट डिस्ट्र्याक्ट भएन।
या।
अनि अर्को उहाँले विभिन्न किसिमको उदाहरण दिएर पनि सम्झाउनु भयो।
Very good. उहाँले हाम्रो सिकाएको चरणहरूमा के के अपनाउनु भयो?
एउटा चाहिँ पेयर वर्क, त्यसपछि अहिलेको आधुनिक
पूर्व ज्ञान लिनुभयो, लिनुभयो, यस। नयाँ ज्ञान दिनुभयो,
आफ्नो परिभाषा पनि दिनुभयो नि त, नयाँ ज्ञान भयो।
यस। नयाँ ज्ञान दिनुभयो, नयाँ ज्ञानको प्रयोग गर्न लगाउनु भयो, यस, होमवर्क दिनुभयो, भेरी गुड। सोध्नुभयो। ल, these are the good things होइन। अनि स्माइलिङ फेस इक्जाम्पल, मुभमेन्ट होइन, अनि त्यो सिधै सरसो इमेज पनि देखाउनु भयो होइन।
टाइम अनुसार
रियल डेमोन्स्ट्रेसन एक्जाम्पल पनि गर्नु।
क्लास इन्ट्रेस्टिङ गर्छ।
या, क्लास इन्ट्रेस्टिङ, इन्ट्र्याक्टिभ।
इन्ट्र्याक्सन।
के गरेको भए अझै राम्रो हुन्थ्यो?
जुन डिस्कसन जुन भइरहेको थियो नि स्टुडेन्ट र टिचर, यो हुनैपर्छ स्टुडेन्ट एन्ड टिचरले, यसलाई अलिकति मिनिमाइज गरेको अझै राम्रो हुन्छ।
अर्को?
त्यसरी वान बाई वान क्वेसन यसो टिचरले सजेसन गर्थ्यो वान बाई वान होइन वान बाई
जस्तो स्टुडेन्ट यहाँ सेटिस्फाई भइरहेको छैन, जस्तो एनिमल र बर्ड भनेको पनि समुदाय हो। ओके, तिम्रो परिभाषा ठिक छ, हामी यसको बारेमा अब अहिलेको टपिकलाई हामी कन्क्लुड गर्छौँ, तिमीलाई म बाहिर अझै कन्सल्ट गर्छु कि गर्दा पनि हुन्छ कि बाहिर नै उसलाई, किनभने उसको ब्रेनमा के भइरहेछ नि, जस्तो उहाँले डिफाइन गर्नु त्यो अनुसार बर्ड एनिमल सबै समुदाय हुँदो रहेछ भन्ने कुरा भयो। अब उसलाई चाहिँ अब स्टुडेन्ट भइसक्यो, त्यो चाहिँ उसलाई चाहिँ बाहिर र अहिले चाहिँ यो डिफिनेसन पनि
सही हो कि गलत हो त्यो होइन, तर बाहिर भनेर त भएन नि त, बाहिर भनेर त अरू हामीलाई कन्फ्युज भयो नि त, मलाई पनि कन्फ्युजन भयो नि त।
क्लियर गर्न
उहाँले
Am I right?
हो।
जस्तै जनावर हो कि होइन, बिरुवा हो कि होइन, कम्युनिटी होइन।
उसलाई एक दिन
त सर उहाँले त भन्नुभएको छ भन्ने कुरा, तर एज अ डिफिनेसनमा त्यो इन्डिकेट गर्न मिल्छ कि नै
एकछिन एकछिन, ठिक छ, हो त्यो कुरा पनि भएको भइरहेको एउटा कन्क्लुजनमा पुगेको भए यो चाहिँ हो है।
होइन? जस्तो एकजना स्टुडेन्टले सर एकजना स्टुडेन्ट त्यहाँ ह्याम्पर गरिरहेको छ क्लास भने उसलाई त बाहिर पनि काउन्सिलिङ गर्न सक्छ त डिटेलमा।
होइन हुँदैन त्यस्तो कहाँ हुन्छ
आउट क्वेसन सोध्यो भने चाहिँ बाहिर डिल गर्ने हो होइन, पछि बाबु अर्को टाइममा कुरा गरौँला भन्ने हो।
रिलेटेड क्वेसन।
तर त्यो भित्रै विषयवस्तुकै भित्रको क्वेसन छ भने त बाहिर जानु परेन नि त। तर एकदमै राम्रो छ है, तपाईँको धेरै पार्टहरू राम्रो आएको थियो। अब केही अझै राम्रो गर्ने पार्ट त सधैँ भइहाल्छ है। एउटा चाहिँ तपाईँले त्यो प्याटर्न फलो गर्नुभएको छ, मलाई राम्रो लागेको रिसोर्स अलिकति युज गर्नुभएको छ। तपाईँ हामीले आन्सर दिइराख्नुभन्दा, धेरै आन्सर दिइराख्नुभन्दा चाहिँ केही रिसोर्सहरू दिनुभयो भने राम्रो हुन्छ क्या। जस्तै मैले करिकुलम र पेडागोजीले के दिएँ, मैले आन्सर भने कि दिएँ, दिएर मात्र एक्सप्लेन गरेँ नि त। अब त्यसपछि सबैलाई के भयो, एउटै कन्क्लुजनमा पुग्नु के भयो, सजिलो। Am I right? जस्तै तपाईँको सोसाइटीको डिफिनेसन यहाँनिर हेर्नुहोस् त, यही छ नि, यो के रहेछ?
Human relationship.
Human relationship मात्रै रहेछ। यस, तपाईँले कुकुर पाल्नु भएको छ भने तपाईँ कुकुर त म्याम घरको एउटा सदस्य त हो, तर त्यो ह्युमन रिलेसनसिप चाहिँ होइन हो। यसरी डिफाइन गर्नु पऱ्यो क्या, क्लियरली क्या
सोसल स्टडी त ह्युमनको लागि बनाएको सब्जेक्ट हो नि हो।
हो। त्यसैले यो त के हो, it's all about human relationship हो, कम्युनिटी सोसाइटी भन्ने। तर तिनीहरूको पनि समूह हुन्छ, they have also the group, right? That is called समूह, जनावरको समूह हो। त्यो चाहिँ हामीले टिचरले चाहिँ विथ रिसर्च यहाँ केबाट मैले कन्भिक्सन गरिरहेको छु, मैले दाबी केबाट गरिरहेको छु, मैले होइन, मैले यो कुरा दाबी गरेको छैन, केले दाबी गरेको छ?
कन्टेन्टबाट, कन्टेन्ट कन्टेन्ट कन्टेन्ट।
यो already research based definition, am I right? हो, टिचरले चाहिँ जहिले पनि यो यसको बलमा बोल्ने हो। त्यही भएर मैले भने रिसोर्स टक, के अरे रिसोर्स टक। यस, यो बोल देखाएर बोल्दाखेरि विद्यार्थीलाई के भयो, ए हो त है, ओ ह्युमन रिलेसनसिप भनेको छ। सो अब हाम्रो हरिराम सरले भन्नुभएको पनि यहाँ आयो, यी यहाँ हेर्नु न, about the people, their culture, life style, sharing, के कमन पर्पस हो नि त यो त। प्याटर्न, जस्तै तपाईँ नेवार कम्युनिटीको, म बाहुन कम्युनिटीको, नमस्ते हजुर भने नि त मैले तपाईँलाई के गरेँ, रेस्पेक्ट। तपाईँले पनि रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यो हाम्रो कमन के हो, पर्पस हो क्या। हामी सर्टेन कुराहरू चाहिँ के गर्छौँ, सेयरिङ गर्छौँ, कमन सेयरिङ गर्छौँ।
दैनिक
मेरो बाहुन ठुलो हो नि, तपाईँ को हो र भन्यो भने त त्यो कम्युनिटी नै भएन, किनभने त्यहाँ रिलेसनसिप भयो त होइन। तपाईँ र मेरो बुढी र म सँगै छानामुनि बस्छौँ, हामी परिवार हो कि हो?
परिवार हो।
होइन, परिवारै हो, एउटै घरमा बस्छौँ हामी बुढाबुढी, तर हामी एकअर्कालाई सहयोग गर्दैनौँ परेको बेला, हामी एउटै मूल्य मान्यता राख्दैनौँ, हामी छुटिसक्यौँ, तर हामी घरमा चाहिँ एउटै घरमा बस्छौँ, तर परेको बेलामा एकअर्कालाई सहयोग गर्दैनौँ भने के छैन त्यहाँ? ह्युमन रिलेसनसिप छैन। That's not a family, that's not a family. अब छानामुनि बसेर मक्ख नपर्नुहोस्, त्यो फ्यामिली होइन हो। टिचरले चाहिँ यसरी रिसोर्स युज गर्नु किन भनेको मैले, हेलो बुझ्दै हुनुहुन्छ? हजुरले एउटा बुकबाट बुकमा हेरेर त भाइ बहिनीहरू जब यो डिफ्रेन्ट आयो नि, पूर्व ज्ञानमा मिसकन्सेप्सन आउन सक्छ। जस्तै उहाँले जनावर पनि हो कि होइन, बिरुवा हो कि होइन, यो ल्याउनु एकदमै राम्रो कुरा, Am I right? आयो नि त। तर टिचरले यो कुरा चिरेकै हुनुपर्छ, राइट हो कि रङ हो, what is right भन्ने कुरा चाहिँ के हुनुपर्छ, यो पनि सही, यो पनि सही, यो पनि सही, यो पनि सही भन्यो भने बच्चाहरू के भयो त? अब के भयो? रन भुल्लो भयो। Am I right? त्यसैले Community or society or the family is all about human bonding, human relationship, where they support one another. Support छैन भने there is no blood relation भए पनि सपोर्ट छैन भने that's not a family, that's not a community. तपाईँ उता फर्किनुहुन्छ, म यता फर्केर हिँड्छु, त्यहाँ एकले अर्कालाई मतलबै गर्दैन भने त्यहाँ रिलेसनसिप छैन। कम्युनिटी त हो, तर पनि त्यहाँ कम्युनिटी फिलिङ छैन। यो अलिकति हाई लेभल।
अब मेरो एउटा क्वेसन के छ भने नि सर, जस्तै उहाँ अब सरले अब पढाइराख्नु भएको बेला परिवारको परिभाषा दिनुभएको थियो होइन, एकै छानामुनि बस्ने संयुक्त भावनाले बोक्ने व्यक्तिहरूको समूहलाई परिवार भनिन्छ। यो परिभाषा सही हो कि गलत हो?
फेरि भन्नुहोस्, फेरि भन्नुहोस् त सर।
एकै छानामुनि बस्ने सहयोगका भावना बोक्ने व्यक्तिहरूको समूहलाई।
हो, सहयोगी भावना बोक्ने, एउटै परिवारभित्र पनि बस्ने, छानामुनि पनि बस्ने र सहयोगी भावना पनि बोक्नेलाई चाहिँ के भनियो? परिवार। That's right. हो, अघि त मैले के भने भने मेरो श्रीमती र मेरो कुनै सम्बन्ध छैन, हामीले एकअर्कालाई सहयोग पनि गर्दैनौँ भने चाहिँ त्यो एउटै फ्यामिली भन्न छानामुनि चाहिँ बस्यो, तर ह्युमन रिलेसनसिप चाहिँ छैन। त्यो चाहिँ घर मात्रै हो। त्यो चाहिँ के भयो? घर मात्रै भयो, त्यो होम भएन। त्यसैले मैले भन्न खोजेको एभ्रिथिङ is good होइन, what you did, step wise presentation, so nice, very good and friendly environment, but we should always connect with the resource and we should talk based on what? Resource. अब त्यहाँ हजुरलाई यो रिसोर्स युज नभए पनि अब हजुरमा स्मार्ट टिभी त छैन होला क्लासमा, तर त्यहाँ के गर्न सकिन्थ्यो? किताब हेर त भाइ बहिनीहरू, पहिलो प्याराग्राफ पढ त एकपटक 5 मिनट भन्दा के हुन्थ्यो? गजब रिसर्च आइहाल्यो। अब भन्थ्यो विद्यार्थीले, सर जनावर त होइन रहेछ नि, सर यो त होइन रहेछ नि, कसले ल्याउँछ आन्सर, कसले ल्याउँथ्यो? या तपाईँलाई कति सजिलो हुन्थ्यो। त्यसले always connect with resource and engagement. फेरि भन्नुहोस् त,
Resource and engagement.
Connect with resource and engagement. जस्तै अघि म्यामले भन्नुभएको थियो नि, 5 मिनट साइलेन्ट रिडिङ गर्नुहोस् त भन्नुभएको थियो नि। अनि मैले के भनेको थिएँ, म्याम यहीँ सिस्नु, सरी सिस्नुबाट यहीँ यो पनि रहेछ किताबमा भनेको थिएँ नि त मैले। हो, न्यू नलेज कहाँबाट आउँदो रहेछ? रिसोर्सबाट। कहाँबाट? रिसोर्सबाट। त्यसैले टिचर पनि एउटा रिसोर्स हो, सँगसँगै यो हार्ड रिसोर्स है, हामी सफ्ट रिसोर्स भयो, हार्ड रिसोर्सहरू पनि युज गर्नुपर्छ। Thank you so much for your presentation. अब हाम्रो कतिजनाको माइक्रो टिचिङ बाँकी छ? दुईवटा कि तिनवटा समूह? दुईवटा समूह छ। ल, आज अहिले हामी यो स्न्याक्स यो।